नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल चैत महिनाको 14 गते रातिको दिन यो एक चीज अवश्य होलिका दहनमा जलाउन सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज म थुप्रै चिजहरू तपाईको माझमा बताउँछु। तपाईले जुन जुन चिजहरू जुन जुन प्रयोगको लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण होली भनेको विजयको दिन हो। हामीले होली 15 गते मनाउँदैछौँ, 16 गते तराईमा होली मनाउँदैछौँ, 15 गतेको दिनमा पहाडमा होली पूर्णिमा मनाउँदैछौँ। त्यसैले हाम्रो संस्कारले के भन्छ, होली पूर्णिमाको दिन हामीले भन्दा पहिले होलिका दहन गर्ने चलन रहेको छ। त्यसकारण होलिका दहन गर्नेको दिनमा हामी 14 गतेको रातमा होलिका दहनमा हामीले केही चिजहरू राखिदियौँ र केही चिजहरू जलायौँ भने सफलता प्राप्त गर्न सक्छौँ। शत्रुलाई ठाउँको ठाउँ परास्त गर्नको लागि हामीले होलिका दहनमा केही चिजहरू जलाउन सक्छौँ। दाम्पत्य जीवन राम्रो बनाउनको लागि होलीको दहनमा केही प्रयोग गर्न सक्छौँ। समग्र हाम्रो सुख शान्ति समृद्धि सबै कुराहरू जीवनमा हामीले सफलता प्राप्त गर्नको लागि विभिन्न उपायहरू लिएर आएको छु। करिब तपाईको माझमा 10-12 वटा उपायहरू म बताउँछु। तपाईले जे जे सक्नुहुन्छ ती उपायहरू गर्नुभयो भने अवश्य यस वर्षको होलिका दहनमा तपाईले महत्त्वपूर्ण सफलता प्राप्त गर्न सक्नुहुन्छ र यस वर्षलाई राम्रोसँग विदाई गरेर आफ्नो जीवनमा सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, नातिको अन्त्य 10 मिनेटसम्म हामीलाई समय दिनुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। 2077 साल चैत महिनाको 14 गतेको रात यहाँले यो उपाय गर्न सक्नुहुन्छ। यस दिनमा होलिका दहन गर्ने महत्त्वपूर्ण दिन हो। होलिका दहन गर्ने महत्त्वपूर्ण दिनमा हामीले रातो खुर्सानीको प्रयोग गर्न सक्छौँ। 11वटा रातो खुर्सानी लिएर तपाईले नराम्रो सोच्ने कोही शत्रुहरू सम्झिरहनु भएको छ, शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न चाहनुहुन्छ भने शत्रुको नाम लिएर आफ्नो शिरमा तपाईले घुमाएर 7 पटक यहाँले घुमाउन सक्नुहुन्छ र 11वटा तपाईले रातो खुर्सानीहरू लिन सक्नुहुन्छ र बलिरहेको जलिरहेको जुन होलिका दहनमा तपाईले चाहिँ आगोमा राखिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईले जुन नराम्रो गर्ने शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। यो पहिलो उपाय रहेको छ। त्यसैगरी अर्को दोस्रो उपाय रहेको छ, दुईजना बीच घरमा तालमेल मिल्दैन, दाम्पत्य जीवनमा केही समस्याहरू भइरहेको छ भने तपाईले थोरै सिन्दुर लगेर होलिका दहन गरिरहेको ठाउँमा थोरै सिन्दुर राखिदिन सक्नुहुन्छ र जलाउन सक्नुहुन्छ। यसले पनि तपाईको दाम्पत्य जीवनमा सुखद पूर्ण यात्राहरू अगाडि बढ्नको लागि सफलता प्राप्त गर्न सकिन्छ। त्यसपछि तपाईको दाम्पत्य जीवनमा राम्रो हुन्छ र होलिका दहन गरेको तपाईले चाहिँ त्यो ठाउँबाट अन्त्यमा रहेको चिजहरू, खरानी जस्तो चिजहरू तपाईले ल्याएर चाहिँ अवश्य सिरानमुनि राख्नुहोला अनि दाम्पत्य जीवनमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी होलिका दहनको दिनमा तपाईले आफ्नो उचाइ बराबर कालो धागो नाप्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो धागो नापेर आफ्नो शिरमा घुमाएर तपाईले होलिका दहन गरेको ठाउँमा राखिदिनु भयो भने शनि, राहु, केतु जस्ता नकारात्मक किसिमको ग्रहले तपाईलाई जीवनमा कुनै पनि असर गर्नेवाला छैनन्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कालो धागोको यो चमत्कार तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी होलिका दहनको दिन तपाईले 14 गतेको राति अर्को एक उपाय गर्न सक्नुहुन्छ। गंगाजल लिएर तपाईले गंगाजललाई एउटा कुनै माटोको कलशमा लगेर त्यो गंगाजललाई तपाईले चाहिँ होलिका दहन गरिरहेको ठाउँमा राखिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि तपाईको लागि चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले 11वटा मरिचका दानाहरू लिन सक्नुहुन्छ। 11वटा मरिचका दानाहरू लिएर कालो कपडामा तपाईले बाँध्न सक्नुहुन्छ। आफ्नो शिरमा 11 पटक घुमाउनुहोस् अथवा 7 पटक यहाँले घुमाएर यहाँले आफ्नो मनोकामना पुरा रहोस्, नवग्रहले साथ दिउन् भनेर यहाँले सम्झेर भगवानका नामहरू स्मरण गर्दै यहाँले चाहिँ होलिका दहन गरिरहेको ठाउँमा राखिदिन सक्नुहुन्छ र जलाइदिन सक्नुहुन्छ। यसले पनि तपाईको शरीरमा सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ। यो एउटा तान्त्रिक पद्धति हो। त्यसकारण तान्त्रिक पद्धति यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईले अर्को बुझ्नुहोस्, कुनै एउटा सिक्का लिन सक्नुहुन्छ, पुरानो सिक्का, कुनै पनि एउटा सिक्काहरू लिन सक्नुहुन्छ। सिक्का लगेर उक्त सिक्कालाई तपाईले 11 पटक तपाईले आफ्नो शिरमा घुमाउन सक्नुहुन्छ।
अथवा 7 पटक शिरमा घुमाउन सक्नुहुन्छ। त्यो सिक्कालाई होलिका दहन गरिरहेको ठाउँमा तपाईले जलाइदिनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईको लागि सुख र शान्ति समृद्धिको लागि सकारात्मक किसिमको भूमिका खेल्न सकिन्छ। त्यसैगरी रहेको छ बेसार, हाम्रो घरमा पाउँछ, बेसारलाई तपाईले लिन सक्नुहुन्छ। आफ्नो मनोकामना पूरा रहोस् भन्नको लागि बेसारलाई तपाईले चाहिँ होलिका दहन गरिरहेको ठाउँमा राखिदिन सक्नुहुन्छ, जलाइदिन सक्नुहुन्छ। यसले पनि तपाईको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैगरी होलिका दहन गरिरहेको ठाउँमा तपाईले घिउ अवश्य जलाउनुहोला। विशेष गरेर हामी घरमा होम गर्ने बेला पनि घिउ, जौ, तिलको महत्त्व हुन्छ। त्यसकारण होलिका दहनमा तपाईले गाईको घिउ जलाइदिनु होला। यसले पनि तपाईले सकारात्मक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले जौ लगेर कममा पनि एक मुठी जौ लगेर यहाँले चाहिँ एक मुठी जौ होलिका दहन गरेको ठाउँमा राखिदिन सक्नुहुन्छ। यसले पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण होलिका दहन गरिरहेको यो 14 गतेको रातको दिन समयमा तपाईले अर्को महत्त्वपूर्ण काम के गर्न सक्नुहुन्छ भने तपाईले कौडा लिन सक्नुहुन्छ। तपाईले 11वटा कौडाहरू लिनुहोला। 11वटा कौडा लिएर आफ्नो मनोकामना सम्झेर तपाईको के कामहरू बनिरहेका छैनन्, नबनेका कामहरू सम्झेर मनोकामना पुरा होस्, मनले सोचेको सब कुराहरू राम्रो होस्, रोकिएका कामहरू बनोस् भनेर तपाईले शिरमा 7 पटक घुमाएर तपाईले होलिका दहन गरिरहेको ठाउँमा तपाईले बलिरहेको अग्निमा तपाईले चाहिँ आगोमा हालिदिन सक्नुहुन्छ, जलाउन सक्नुहुन्छ। 11वटा कौडा तपाईले राखिदिन सक्नुहुन्छ। त्यसैगरी तपाईले 11वटा ल्वाङ लिन सक्नुहुन्छ। 11वटा ल्वाङलाई लिएर आफ्नो शिरमा घुमाएर तपाईले बलिरहेको आगोमा राखिदिन सक्नुहुन्छ। यसले पनि तपाईको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसकारण यो महत्त्वपूर्ण तान्त्रिक विधि हामी तपाईको माझमा बताइरहेका छौँ। त्यसैगरी तपाईले 11वटा सुकमेल लिन सक्नुहुन्छ। 11वटा सुकमेल लिएर तपाईको आफ्नो शिरमा घुमाएर बलिरहेको आगोमा तपाईले होम दिन सक्नुहुन्छ। त्यसैगरी तपाईले लिन सक्नुहुन्छ कुनै नराम्रो सोच विचार गरिरहेको तपाईको चाहिँ हरेक कार्यहरूमा बाधा गराइरहेको शत्रु छ भने शत्रुको नाम भोजपत्रमा लेखेर उक्त भोजपत्रलाई तपाईले बलिरहेको आगोमा दहन गरिदिन सक्नुहुन्छ। यसले पनि सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कागतीको प्रयोग गर्न सक्नुहुन्छ। यहाँले चाहिँ तरकारी पसलहरूबाट कागती ल्याएर कागती तपाईले चाहिँ कममा पनि सक्नुहुन्छ भने तपाईले 11वटा, यदि सक्नुहुन्न भने पनि यहाँले चाहिँ अवश्य 5वटा कागतीहरू बनाउन सक्नुहुन्छ। कागतीलाई तपाईले आफ्नो मनोकामना पुरा रहोस् भनेर तपाईले बलिरहेको आगोमा होम्न सक्नुहुन्छ। यसले पनि तपाईको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कालो कपडा यस दिनमा तपाईले चाहिँ हरेक कार्यहरू बनुन् भन्नको लागि कालो कपडा यहाँले आफ्नो हातले स्पर्श गरेर बलिरहेको तपाईको आगोमा जलाइदिनु भयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कार्य सिद्धि गर्न चाहनुहुन्छ र सम्पूर्ण कार्यहरू सफलता रहन् भन्न चाहनुहुन्छ भने 11वटा गौमती चक्र लिन सक्नुहुन्छ। 11वटा गोमती चक्र लिन सक्नुहुन्छ। 11वटा गोमती चक्र तपाईले लिएर शिरमा घुमाएर तपाईले बलिरहेको आगोमा राखिदिन सक्नुहुन्छ। यो गोमती चक्र पूजा पसलहरूमा पाउनुहुन्छ। तपाईले कौडा, गोमती चक्र यी चिजहरू पूजा पसलमा पाउँछ र यी चिजहरूलाई तपाईले लिएर बलिरहेको आगोमा राखिदिन सक्नुहुन्छ। त्यसैगरी अर्को एउटा महत्त्वपूर्ण विधि रहेको छ, सुकेको नरिवल तपाईले लिनुहोला। सुकेको नरिवल आफ्नो शिरमा तपाईले 7 पटक घुमाएर मनोकामना पुरा रहोस्, मनले सोचेको सब होस् भनेर भगवानको स्मरण गर्दै तपाईले बलिरहेको अग्निमा जलाइदिनु होला। यसले पनि तपाईलाई सकारात्मक किसिमको सफलता प्राप्त गर्न सकिन्छ। यी मैले बताएका चिजहरू बाहेक अन्य चिजहरू पनि तपाईले आफ्नो मनमा लागेका र जानेका केही कुराहरू छन् भने तपाईले बलिरहेको आगोमा जलाउन सक्नुहुन्छ। त्यसकारण यो जब होली पूर्णिमाको अघिल्लो दिनको रात तपाईले यो उपाय गर्नुभयो भने त्यसपछि होलिका दहन गरेको ठाउँबाट भोलिपल्ट तपाईले चाहिँ बिहानको समयमा स्नान गरिसकेपछि गएर त्यहाँबाट खरानी ल्याउन सक्नुहुन्छ। त्यो खरानी ल्याएर तपाईले आफ्नो पूजा कक्षमा राख्न सक्नुहुन्छ। आफ्नो दाम्पत्य जीवन सुत्ने जहाँ बेडको मुनि राख्न सक्नुहुन्छ। श्रीमान श्रीमती बीचको झगडा कम हुनेछ। तपाईको घरमा चाहिँ नकारात्मक किसिमको प्रभाव रहन्थ्यो, वास्तुहरू बिग्रिरहेको छ, घरमा चाहिँ सधैँ कलह भइरहन्छ, घरको मूल ढोकामा तपाईले कालो टालोमा बाँधेर राखिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो तपाईको खरानी, होलिका दहन गरेको खरानी तपाईले आफ्नो पासमा आफ्नो साथमा राख्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको व्यापार व्यवसाय चलेन, व्यापार व्यवसाय नचलेको ठाउँमा तपाईले पूजा पसलहरूमा राख्न सक्नुहुन्छ। तपाईको अफिसहरूमा त्यति राम्रो भइरहेको छैन, अफिसहरूमा राख्न सक्नुहुन्छ। तपाईको घरमा धनको सहर आउँदैन, घरमा राख्न सक्नुहुन्छ। त्यसकारण होलिका दहन गरेको खरानी महत्त्वपूर्ण रहन्छ। यो खरानी तान्त्रिक पद्धतिको खरानी रहन्छ। यसले तपाईलाई सकारात्मक किसिमको ऊर्जा दिन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा होलिका दहनको दिन जलाउनु पर्ने महत्त्वपूर्ण यी चिजहरूको बारेमा जानकारी दियौँ। आजको जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको च्यानल तपाई पहिलोपटक हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हामीले स्क्रिनमा राखिरहेको मोबाइल नम्बरमा तपाई फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।